हाम्रो कान्छा भाइकोमा पनि राँ काट्ने हो। अनि हिजो काट्नु पर्दैन? आज रामनवमी मात्रै हो। हो र? हाम्रो सिर्जना चोक है यो। त्यहाँ पनि यसो डाउन झारिन्छ, त्यो बाटो पनि त्यहाँ डाउन झारिन्छ। ए।
रेकर्डिङ गर्नुहुन्छ कि तपाईँ?
हो, भ्लग हो।
त्यही त, रेकर्डिङ जस्तै।
ए हो, अँ।
त्यो चाहियो? हँ? छिटो लिइहाल। त्यसपछि राखेको पर्दैन। यो यतापट्टिको।
पापा सेवा। यति धेरै तिमीलाई म माया गरौँला, तिम्रै खातिर बाँचौँला, मरे मरौँला। यहाँ चाहिँ ठुलो ढलान गरिसक्नुभएछ बुवाहरूले। यति धेरै तिमीलाई म माया गरौँला। ए सेवा। शहर की लड़की, शहर की लड़की। मेन घरबाट चाहिँ यो बाटो है, बिचको बाटोमा हिँड्दैछु अहिले, पिङडाँडा हुँदै एकदम रमणीय ठाउँ। यो चाहिँ सडक भनौँ न, यो हाम्रो 2082 सालमा हामीले बनाएको, यो वडा पालिकाले बनाएको, एकदम राम्रो। अहिलेसम्म कहीँ कतै त्यस्तो डिफेक्टहरू आएको छैन। त्यो चोकमा चाहिँ अलिकति टिप्परवालाहरूले, हाम्रो उसलाई यता सिर्जना चोकमा चाहिँ टिप्परवालाहरूले होला गर्दा चाहिँ अलिकति भएको छ, अलिकति रफ हुने थिएछ, नभए त्यस्तो छैन। एकचोटि त्यसलाई 10-15 लाख रुपियाँ लगानी गर्ने हो भने धेरै पैसा बच्छ। किनभने यो गरिएन भने यत्रो भौतिक पूर्वाधार बनाएको कुराहरू चाहिँ बिग्रिने रहेछ। त्यो भएर अनिवार्य रूपमा चाहिँ यो गर्नु चाहिँ साह्रै बेटर हुन्छ कि जस्तो लाग्छ। यो बिच पिङडाँडा स्कुल म पनि पढेको, अध्ययन गरेको स्कुल हो यो। सानोमा म यसमा 2-3 क्लाससम्म पढेँ होला। हाम्रो परमानन्दजी जानुहुँदो रहेछ स्कुल, उहाँ शिक्षक हुनुहुन्छ सरस्वती माविको। घरहरू नयाँ नयाँ बनाएको छ, बनाउँदैछ एकदम डेभलप भएको छ अहिले यो 5 नम्बर चाहिँ। जोगीहरू यसरी गाउँ गाउँमा हिँड्छ है। अब आज चैत 12 गते पनि हो, जोगी लताम एकदम राम्रो पनि भन्छ। यो चाहिँ एकदम भित्रबाट राम्रो छ है, एकदमै अब सहर गाउँहरू कम भएको ठाउँ हो। यहाँ दुर्घटना परेको ठाउँ आयो है। म यो रिसोर्ट बनाउनु आँटेको के हो यो, यस्तो छ यहाँ। यहीँ है म ल पहिला दुर्घटना भएको। ए दमकबाट आएर बाह्रगढ जाने बाटो भट्टराई चोक। यो चाहिँ हाम्रो यता बाह्रगढे तलतिर अनि बालुवाथानतिर जाने बाटो झर्का हुँदै म उता भागेँ।
त्यही घर बना भनेकै मैले, यो चारवटा कोठा छ। छेउमै पर्यो काखैमा नानीमा। तिम्रो जुन ए के चाहिँ गर्नु र चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। बसन्त चोक आइपुग्यो। माथि रतुवा पुल। यता चाहिँ पूर्व लाग्ने हो, यता पश्चिममा दमक जाने हो, दमक भएर अब अफिस जाने हो।